विराटनगरका राजा विराटले आफ्ना गाईहरूलाई पानी खुवाउने पोखरीको रूपमा 9वटा पोखरीहरू खनाएको भन्ने कुरा छ। त्यसमध्येका 4वटा पोखरीहरू यसै 10 नम्बर वडामा पर्छन्। 2 नम्बर वडामा अर्को एउटा पोखरी छ जसलाई बारदशी चिया कमानभित्र भएको कारणले बारदशी पोखरी भन्यो, तर त्यसको अर्को नाम छ, यो यहाँहरू कसैलाई थाहा छैन। जति बेला राजवंशी आदिवासीहरू यो भूमि पुत्रको रूपमा रहनुभयो त्यति बेलादेखि राजवंशी भाषामा त्यस पोखरी अत्यन्तै सुन्दर राम्रो प्रकृतिले सजिएकी भएको कारणले परी भन्ने एउटा शब्द छ, तपाईँ हामीले स्वर्गकी परी जस्तो भन्ने भाषामा भन्दा राजवंशी भाषामा त्यसलाई रूपनी पोखरी भन्ने गरिन्छ। रूपनी भनेको अत्यन्तै सुन्दरी हो। त्यस्ता सुन्दरीको रूपमा रहेका यी सबै पोखरीहरू आज हाम्रो बिर्तामोड नगरपालिकामा रहेका छन् र समय कालान्तरमा त्यस्ता पोखरीहरूमा झार जङ्गल वन हिजोका दिनमा त्यसले भोग्नु परेको चाहिँ सङ्कट, पर्यटन व्यवस्थापन गर्न नसकिएको सङ्कटको कारणबाट अहिले पनि यी पोखरीहरू पुरानै अवस्थामा रहेका छन्, ताकि हामीले यसलाई पर्यटन पर्यावरणको हिसाबले लगानी गर्न सकिरहेका छैनौँ। त्यस्ता ठाउँमा आज नेपाली सेनाको तर्फबाट 21 नम्बर अड्डाका बाहिनीपति, चारली ब्यारेका कर्णसाहब लगायत सम्पूर्ण सेनानीज्यूहरूको तर्फबाट यो लामो 6-7 महिना 9 महिनाको एउटा श्रमबाट आज थोरै भए पनि यसलाई इँटा थप्ने काम भएको छ।